हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, आज मैले हजुरहरूको लागि आँपको चाहिँ पाउको रेसिपी लिएर आएको छु। हामी सानसानोमा खाने पाउ। यहाँ मैले अलिकति आँपलाई काटेँ अनि यो अलिअलि हल्का हल्का पाके जस्तो पनि थियो कि साथीहरू, गुलियो गुलियो खालको, अन्त अमिलो बढी गुलियो कम। अनि यसलाई चाहिँ मैले काटेर टुक्रा पारेर दालचिनी हालेर अनि कुकरमा चाहिँ सिटी लाउन बसालिदिएँ। 3-4 सिटी लाग्न्जेलसम्म मजाले पकाएँ साथीहरू। 3-4 सिटी लाग्दासम्म यो मजाले पाक्दै राख्यो। ल हेर्नु, अब नि सिटी झरेपछि यस्तो टेक्स्चर भयो मजाले। यसलाई मजाले फिटेसी पाक्छ, फिटेसी चाहिँ यो पेस्ट जस्तो बन्छ। अनि मैले यसलाई चाहिँ बाँकी प्रोसेस गर्छु। अनि यसलाई मजाले फिट्ने यसरी नै, अनि यसलाई फिटेर अनि अर्को भाँडामा ट्रान्सफर गरेर पकाउनुपर्छ साथीहरू। पहिला भिजेर। अनि भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला कृपया। मेरो चाहिँ अनुरोध रह्यो, हजुरहरूले चाहिँ सपोर्ट गर्नुहोला प्लिज है। अब मैले यसमा छान्नको लागि गइरहेको छु। अब यहाँ भएको रेसाहरू छुट्याउनको लागि छानेर रेसाहरू छुट्याउनु पर्ने हुन्छ। र मजाले यसरी छान्ने र छान्ने क्रममै मैले अलिकति व्हाइट पेपर थियो मसँग, यही एक चम्चा हालिदिएँ है। अब ब्ल्याक कालो मरिच हाल्दा पनि हुन्छ, मसँग घरमा सेतो थियो मरिच थियो, यही हालिदिएँ। र यसरी मजाले मिची मिची यसलाई छानेर यसको रस छुट्याउने यसरी हैन। यति भयो गुदी। अनि यसलाई अब 3 कप जस्तो चिनी हाल्छु मैले यसमा। 3 कप भनेको यो पेस्ट चाहिँ लगभग 1.5 किलो जस्तोको छ। मैले यसको 2 कप, यो 250 ग्रामको हो, 2 कप भनेपछि आधा किलो चिनी यसमा गयो। अझै कम जस्तो लाग्यो, अझ थप्न पनि पाइन्छ, मिल्छ। र यसलाई मजाले यसरी चलाउँदै चलाउँदै फुल आँचमा पकाएको छु साथीहरू। बेस गरी चलाउँदै चलाउँदै पकाउने। त्यसपछि टेस्टको लागि मैले बिरे नुन हालेँ। मजाले मैले यसलाई यसरी चलाउँदै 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 पकाएँ। हाम्रो चाहिँ यो किनारा पनि छोड्दै गएको छ। लगभग 20 मिनट जस्तो मैले यसलाई चाहिँ यसरी पकाएको छु साथीहरू। अनि मजाले अझै पनि पकाउँदै, जति पकायो उति यसको चाहिँ ट्रान्सपारेन्ट हुँदै जान्छ र अनि हाम्रो चाहिँ यो रेडी हुन्छ साथीहरू। अनि यसरी मैले दुईवटा भाँडामा चाहिँ चिल्लो घसेर राखेको छु, घिउ घसेर। र 20 देखि 22 मिनट पकाएपछि हाम्रो यो रेडी भयो। मैले चाहिँ पानीमा डुबाएर हेरेको थिएँ, हजुरलाई देखाउन स्किप गरेछु। पानीमा डुबाएर टप्प डल्लो चाहिँ बसेपछि हल्लेन भने यो रेडी भयो। अनि यसलाई यसरी दुईवटा भाँडामा बनाएर यसरी फैलाइदिउँ साथीहरू। घाम लागेको छैन बाहिर, बादल लागेको छ, पानी परेको छ, त्यसैले मैले किचनमै पङ्खा मुनि राखिदिएको छु साथीहरू। ल हेर्नु, 4-5 घन्टापछि यो यस्तो मजाले उक्केको छ। अनि यता अर्को पनि अब यसलाई सेपमा काटेर मैले सेपमा काट्दैछु हैन। यसलाई यसरी मजाले उक्कियो, दुईतिरै कस्तो राम्रो भएको छ, हल्का बाक्लो भएको छ यो घरै खाना बनाएको। अनि त्यसरी यसरी सेपमा काटेर मैले निकाल्दैछु साथीहरू। यसरी एकदमै टेस्टी
आँपको पाउँ। यसलाई चाहिँ लामो समयसम्म बट्टामा स्टोर गरेर राख्न सकिन्छ। चिनीमा कोट गरेर पनि खान सकिन्छ, चिनीको पाउडर बनाएर। यसरी हजुरले पनि बनाउनु होला। Thank you everyone, have a nice day, bye bye, see you next video.